अब के गर्ने हामी?
दबाई खाने।
दबाई खाने? म खुवाइदिन्छु ल। के गर्ने? आफै खाने? हँ? इङ्ग्लिसमा भन्नु न। आफै खानुहुने? मेरो छोरी मलाई किन यता हेर न, यता एकछिन एकछिन। मेरो छोरी होइन मलाई किन कडा लाग्छ थाहा छ? किन भन्नु त?
थोरै थोरै।
किन बाबा भन्नु न।
किन बाबा?
अब मेरो छोरी अरूको छोरा अरूको नानीहरू होइन अब दबाई खानु भनेपछि चाहिँ अब रुन्छ, क्राइङ गर्छ होइन। तर मेरो छोरी यस्तो खतरा छ नि होइन, मेरो छोरी चाहिँ एनी चाहिँ डनै लाग्छ क्या मलाई चाहिँ। मेरो छोरी चाहिँ डनै हो क्या, किनभने एनीलाई हाम्रो छोरीलाई होइन दबाई खुवाइराख्नै पर्दैन क्या। मेरो छोरीले चाहिँ आफै क्या अटोमेटिक होइन, आफै आफै खाइदिन्छ क्या मेरो छोरीले चाहिँ। लिनुहोस् ल, कसरी खान्छ अब तपाईँहरू हेर्नु होला साथीहरू। मेरो छोरी त्यति खतरा भन्दिनँ क्या म। कस्तो भयो?
मिठो।
मिठो? अनि यस्तो छ क्या मेरो छोरीको बानी चाहिँ यस्तो छ क्या। अरू कुरा जे जस्तो भए पनि होइन मेरो छोरी।
बाबा हिजो अर्को म्यामलाई गुड भन्नुभयो नि।
म्यामले गुड भन्नुभयो?
अँ।
स्कुलमा पनि आफै खानुभएको?
अँ।
स्कुलमा पनि? अनि म्यामले देखेर गुड भन्नुभयो?
अँ। अनि मुना म्यामले पनि दबाई खाइस् भन्यो के?
ए खाइस् नै भनौँ? ए यो के को जुस अरे?
अम्बक।
अम्बकको जुस? के को दबाई अरे?
अम्बक।
होइन, के को दबाई अरे? जुस चाहिँ अम्बकको हो होइन, दबाई चाहिँ के को? यसले के निको गर्छ?
या।
खोकी हो, खोकी। अँ खोकीको दबाई हो क्या नि। भयो, धेरै नखोक्नु। कस्तो खतरा छ यार मेरो छोरी, आफै खान्छ हौ दबाई चाहिँ, यस्तो खतरा छ कि होइन। अनि लास्टमा कसरी खान्छ भन न, सबै खाइसकेपछि कसरी खान्छ? यत्तिको चाहिँ हुनु पऱ्यो क्या। ल तपाईँहरूले पनि यो भिडियो चाहिँ तपाईँको नानीहरूलाई पनि देखाउनु होइन, उनीहरूलाई पनि दबाई खाने बानी बसाल्नुपर्छ। अब अहिले मौसम परिवर्तन हुने समय छ। खोइ चाटी चाटी नखाएको? खाइदिनु त एकचोटि। एस ओप्पर खाइदिन्छ क्या, चाटी चाटी खाइदिन्छ क्या। ल नमस्ते गर्नु, नमस्ते गर्नु न छोरी। ल तपाईँको नानीहरूलाई पनि यो भिडियो देखाएर चाहिँ दबाई खाने बानी बसाल्नु होला कृपया।
ओइ।
Bye bye.